नाति, बुबा, तपाईलाई कहाँबाट यति धेरै ज्ञान आउँछ? बुबा, हामी तिमीहरू जस्तो सर्च इन्जिनमा निर्भर थिएनौँ, जीवनले नै हामीलाई सिकाएको हो। नाति, अनि तैपनि कहिलेकाहीँ गलत सिकाएको रहेछ, हैन? नाति, बुबा, बुढ्यौलीमा कहिले कहिलेकाहीँ माया आउँछ कि डर? बुबा, माया? यो त तिम्रो हजुरआमासँगै गइसक्यो, अहिले डर तिमीहरू टिचरहरू लाज नमानिकन कसरी गर्छौ भनेर सोध्न आउँदा लाग्छ। बुबा, आजकलका बच्चाहरू त अचम्मै छन्। नाति, किन त? बुबा, हाम्रो पालामा एउटै स्कुल ब्याग 5 कक्षा पढिसकुन्जेल नबिग्रिने हुन्थ्यो, तिम्रो त नयाँ कक्षामा पुग्नु अगाडि नै अर्को चाहिने। नाति, अनि तपाईको पालामा त किताब पनि खुकुरीले काटेर पढ्नुपर्ने हो, हैन र? नाति, बुबा, तपाई त आफ्नो जमानामा प्रेम पत्र लेख्नु भन्थ्यो होला, हैन? बुबा, हो नि, तर फर्काउन त्यति सजिलो थिएन, 3-4 पटक चिट्ठी पोस्ट गर्दा पो गर्ल्सलाई भेट्न पाइन्थ्यो। नाति, अहिले त हामी इमोजीले नै म्यासेज पास गर्छौं। बुबा, तिमीहरूलाई त अफिसको काम सजिलो होला, यतिका मेसिन छन्। नाति, बुबा, मेसिन भए पनि काम धेरै छ। बुबा, अहो, हजुरआमालाई अफिस आउन लगाउँदा थाहा हुन्थ्यो। बुबा, तिमीहरूलाई त अफिसको काम सजिलो होला, यतिका मेसिन छन्। नाति, बुबा, मेसिन भए पनि काम धेरै छ। बुबा, अहो, हजुरआमालाई अफिस आउन लगाउँदा थाहा हुन्थ्यो।